नमस्कार, आजको सन्दर्भबाट यहाँहरूलाई स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल र नेपालीप्रति भारतीय सञ्चार माध्यमहरूले किन भ्रामक र तथ्यहीन समाचारहरू दिनानुदिन प्रचार प्रसार गरिरहेका छन्, यो भारत सरकारको डिजाइनमा हो या त्यहाँका मिडियाहरूले आफै यो गरिरहेका छन्, नेपालको सरकार विरुद्ध हो या व्यवस्था विरुद्ध भारतीय सञ्चार माध्यमहरू दिनदिनै नेपाल विरुद्ध भ्रामक समाचारहरू प्रसारण गरिरहेका छन्। आज हामी यो विषयमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। नेपाल विरुद्ध कुकृत्य गर्ने भारत, नेपालमा विषादयुक्त तरकारी र फलफुल पठाइरहने भारत, नेपालको राजनीतिमा प्राय हस्तक्षेप गरिरहने भारत अनि नेपालको हर क्षेत्रमा सीमा मिच्नेदेखि लिएर हर क्षेत्रमा हस्तक्षेप गर्ने भारत, अहिले त्यही भारतका सञ्चार माध्यमहरू नेपाल र नेपालीको मान गर्न चुकिरहेका छन्। उनीहरूले नेपालको स्वाभिमानमाथि आँच आउने गरी प्रचार प्रसार गरिरहेका छन्। यो मिडियाहरूले जानी जानी गरिरहेका छन् या उक्साहटमा गरिरहेका छन्। कतै भारत सरकार नै नेपाल विरुद्ध यसरी मिडियाहरूको प्रयोग र गलत प्रयोग त गरिरहेको छैन। आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। ती मिडियाहरू अहिले नेपालले संयमता अपनाउँदा अपनाउँदै र सीमा विवादको सम्बन्धमा नेपाल सरकारले पटक पटक वार्ताको लागि अपिल र अनुरोध गर्दा गर्दै पनि भारतले आलटाल गर्ने र हेपा प्रवृत्ति देखाइरहने क्रम जारी रहँदा उल्टै भारतीय सञ्चार माध्यमहरू अहिले नेपाल विरुद्ध प्रचार गरिरहेका छन्, दुष्प्रचार गरिरहेका छन्। प्रधानमन्त्रीलाई जोडिएको छ, नेपाल स्थित चिनिया राजदूतलाई जोडिएको छ र अनर्गल प्रचार गरिरहेको अवस्थामा अहिले नेपालमा भारत विरोधी अभियानहरू जस्तै सुरु हुन थालिसकेको छ। सञ्चार माध्यमहरूले यसको विरोध गरेको छ, नेपाल पत्रकार महासङ्घले पनि यसको विरोध गरेको छ र अब भारतीय सञ्चार माध्यमहरू, न्युज च्यानलहरू बन्द गर्नुपर्छ कि भनेर पनि अहिले माग र आवाजहरू उठ्न थालेको छ। यिनै सेरोफेरोमा आज हामी एकजना वरिष्ठ पत्रकारसँग पत्रकारको आँखाबाट भारतीय सञ्चार माध्यम र तिनका उद्देश्यहरूमाथि विश्लेषण गर्ने प्रयास गर्नेछौँ। नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका पूर्व प्रेस सल्लाहकार वरिष्ठ पत्रकार राजेन्द्र दाहाल अहिले यो विषयमा छलफलको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। दाहालज्यू, स्वागत छ।
धन्यवाद चन्द्रजी।
अहिले जुन भारतीय सञ्चार माध्यमहरूले पटक पटक हामी नेपाल विरुद्ध, नेपाली विरुद्ध चाहिँ दुष्प्रचार गरिरहेका छन् नि, जस्तो पछिल्लो अवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल स्थित चिनिया राजदूतलाई जोडेर जुन भिडियो सार्वजनिक गरियो, जुन समाचारको रूपमा आयो, यसलाई यहाँले कसरी बुझ्नुभयो, कसरी हेर्नुहुन्छ?
यसलाई मैले एउटा दुर्भाग्यको रूपमा हेर्छु, किनभने भारतमा प्रेस स्वतन्त्रता छ, हाम्रो भन्दा उनीहरूको प्रेस स्वतन्त्रता पुरानो हो, उनीहरूको प्रेस धेरै पुरानो हो। अङ्ग्रेजहरूले शासन गर्दा त्यतिखेर पनि प्रेस धेरै विकसित भइसकेको थियो। तर दुर्भाग्यको कुरा के छ भने भारतीय प्रेस पत्रकारिता जति तहमा विकसित हुनुपर्थ्यो, जति परिपक्व हुनुपर्थ्यो, त्यो भइराखेको छैन। र अझ पछिल्ला दिनमा आएर त्यहाँको टेलिभिजन च्यानलहरू, अब टेलिभिजन च्यानलमै हाम्रो बढी ध्यान किन जान्छ भने अहिले अब छापा माध्यम त हामी त्यति हेर्दैनौँ, अहिले पनि पुग्दैन हामीसँग चाहिँ, रेडियो पनि त्यति धेरै सुनिँदैन, तर टेलिभिजन छन् इन्डियन टेपमा थुप्रै, सयौँको हजारौँको सायद सङ्ख्यामा होलान् त्यहाँ चाहिँ। त तिनमा जुन किसिमको पत्रकारिता अभ्यास भइराखेको छ त्यो बडो हामीलाई मात्रै होइन, स्वयं भारतीय मित्रहरू जो हाम्रा पत्रकारिताका सन्दर्भमा कतिपय सन्दर्भमा उनीहरू हाम्रा गुरु पनि हुन्, उनीहरू आफै पनि हैरान छन् र उनीहरू आफैलाई ग्लानी छ, ओहो हाम्रो पत्रकारिता, हाम्रा टेलिभिजन च्यानलहरू कहाँ पुगे, कता लगे भन्ने। र सबैभन्दा त्यसमा दुःख मनाएको कुरा के हो भने ती च्यानलहरू, ती टेलिभिजन, ती माध्यमहरू आफ्नो क्षमताले, आफ्नो विवेकले कमजोर भएको नभइकन ती कमजोर भइदिए, त्यहाँ त्यस्तै विभिन्न त्यस्तो खालको तत्त्वहरूले तिनलाई तिनको स्वामित्व ग्रहण गरे र दुर्भाग्य भने तिनलाई उपयोग गर्ने अरू आए। र अहिले तपाईँले अघि भन्दै गर्दाखेरि म सोचिकै रहेको थिएँ भने सामान्यतया हामीले पत्रकारितामा भन्ने गर्छौँ, कुनै पनि मुलुकको, कुनै पनि ठाउँको त्यहाँको समाज कस्तो छ भन्ने कुरा त्यसको त्यहाँको प्रेस हेरे हुन्छ। समाजको अनुहार हो प्रेस, र कतिपय अवस्थामा सरकारको अनुहार पनि हो प्रेस। अहिले भारतमा जे भइराखेको छ, नेपालको विरुद्ध जुन किसिमका निराधार कुराहरू, नेपाललाई विरोधमा उनीहरूले समर्थनमै कुरा गर्नुपर्छ भन्ने कुरा होइन, उनीहरूका आफ्नो दृष्टिकोणहरू उनीहरूले बकाइदा राख्न पाउनुपर्छ। तर जुन किसिमको निराधार कुराहरू, वैयक्तिक लाञ्छनाका कुराहरू र त्यो पनि एकदम अनैतिक होइन, त्यो धरातलमा गएर जुन खालको काम गरिराखेका छन् त्यसमा त्यो एउटा त त्यहाँको मिडियाको अनुहार हो त्यो समग्र अहिलेको पछिल्लो, र अर्को चाहिँ सँगै के हो भने पछिल्ला दिनमा भारतमा जुन किसिमको राजनीतिक सत्ताको राजनीति जुन किसिमले विकसित हुँदै गएको छ त्यसको अनुहार पनि हो त्यो चाहिँ। किनभने ती मिडियाले स्वस्फूर्त रूपमा वैदेशिक मामिलामा भारतमा प्रेस स्वतन्त्रता छ, मैले अघि सुरुमै भनेको के सन्दर्भमा जोड्नलाई भने, तर भारतीय प्रेस हामी नेपाली जस्तो सिमानाभन्दा बाहिरको मामिलामा, वैदेशिक मामिलामा स्वतन्त्र छैन। त्यहाँको राज्यका निकायहरूले, त्यहाँको सत्ताले जे दिग्दर्शन गर्छ त्यही काम गर्छ, जस्तो भाषा उसले प्रयोग गर्न भन्छ त्यही भाषा प्रयोग गर्छ। अब हामीले बोलीचालीमा सामान्यतया साउथ ब्लकले डिक्टेट गर्छ भन्छौँ हामी, तर अहिले साउथ ब्लकभन्दा अझ बढी आयो यो पछिल्ला दिनमा। खास गरी मुस्लिमहरूलाई, त्यहाँको अल्पसङ्ख्यकहरूलाई चाहिँ नङ्ग्याउने, उनीहरूलाई चाहिँ टर्चर गर्ने देखि लिएर छिमेकहरूमा पनि जथाभावी त्यो भोक्ने कुकुरले चाहिँ एट्याक गरे जसरी चाहिँ एट्याक गर्ने सन्दर्भमा चाहिँ त्यो जुन किसिमको राजनीति, दक्षिणपन्थी एउटा अग्ली उग्रवाद, उग्र राजनीति खालका सङ्गठनहरू, संस्थाहरू जुन किसिमले सत्ताको आडमा मौलाइरहेका छन्, तिनको निर्देशनमा यो सबै थोक काम भइराखेको, तिनको संलग्नतामा यो काम भइराखेको पाउँछु म।
भनेपछि नेपालमा भन्दा भारतमा प्रेस स्वतन्त्रता पहिला पनि आयो, पत्रकारिताको विकास पनि पहिला पनि भयो होइन, हामीभन्दा धेरै अगाडि। त्यसका बावजुद पनि किन एकदमै कमजोर अवस्थामा अरूको चरित्र हत्या गर्ने गरी उनीहरू उद्धत हुन्छन्?
खास गरी त्यो मैले अघि पनि भने टेलिभिजन चाहिँ पछिल्लो दिनमा आएको हो, 1990को दशकको then हो टेलिभिजन। र त्यो जुन स्वतन्त्रता भने त्यो स्वतन्त्रतामा उनीहरूले त्यो परिपक्वता चाहिँ आइसकेको रहेनछ, समाजले त्यसलाई निर्देशन गर्न सकेन र भारतीय समाज संविधानले पनि त्यो साइड
समाजले निर्देशन गर्न नसकेको कि भारतीय कानुनले चाहिँ प्रेस सम्बन्धी लले?
होइन, संविधानले पनि त्यो खालको यति विकृत, यति विरूप अवस्था आउला भन्ने कुरा त्यतिखेरका भारतको संविधानका निर्माताहरूले पनि कल्पना गर्न सकेनन् होला। र त्यो परिस्थितिमा त्यही भएर मैले अघि नै भने भारतीय मित्रहरू असल मान्छेहरू पनि त्यहाँ छन्, उनीहरू आफै हैरान छन् र अहिले हामीलाई भुक्ने, नेपालतिर फर्केर भुक्ने मिडिया सबै होइनन्, त्यस्तै मिडिया मात्रै हुन् जसलाई चाहिँ त्यो सत्ताको आडमा मौलाएका विशेष ग्रुप गुटहरूले चाहिँ बढी इन्फ्लुएन्स गर्छन् र त्यसले सञ्चालन गर्छ।
हो हो। यो अहिले पछिल्लोमा चाहिँ जुन अहिले उग्र रूपमा देखिरहेको छ नेपाल र नेपाल सरकार विरुद्ध भारतीय सञ्चार माध्यमहरू केही भनौँ न झन्डै झन्डै दर्जनको हाराहारीमा जस्तो देखिन्छ होइन, त्यो चाहिँ अहिलेको यो परिवर्तित राजनीतिक अवस्थालाई उनीहरूले पचाउन नसकेर देखिन्छ या चाहिँ अन्य उनीहरूको अरू इन्ट्रेस्ट पनि हुनसक्छ?
अब पहिलो त के हुन्छ भने जुनसुकै कुरामा पनि द्वन्द्वमा दुईटा देशको बिचको द्वन्द्व इतिहासदेखि हेरेर आयौँ र पछिल्लो कालखण्डमा हेऱ्यौँ भने पनि सबैभन्दा पहिला द्वन्द्व जब हुन्छ, मनमुटाव हुन्छ, द्वन्द्व कहाँबाट सुरु हुन्छ भने अहिले सञ्चार माध्यमबाट हुन्छ। त अहिले नेपाल र भारतको बिचमा निश्चित रूपमा राजनीतिक समस्या छ, स्वीकार गरिएकै छ। त्यसमा चाहिँ हामीले एउटा नक्सा जारी गरेका छौँ, भारतले अर्को नक्सा जारी गरेका छ।
हजुर
एउटै नक्सामा बसेर कुरा गरौँ भन्दाखेरि एउटै टेबलमा बसिराखेका छैन।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ द्वन्द्वको जुन अवस्था छ अथवा मनमुटावको अवस्था छ त्यसैको परिणति हो यो चाहिँ, किन
हजुर। एउटा चाहिँ सीमा भयो होइन पछिल्लो चाहिँ।
त्यो सिमाना हो, मुख्य त त्यही सिमाना हो, नक्सा नै हो।
अब 72को कुरा गर्दा संविधान जारी गर्दा पनि उनीहरूको असहमति जस्तै थियो होइन, जारी नगर भनेर प्रेसर आयो।
त्यो हो, हो त, त्यही भएर त अलिअलि अघोषित रूपमा उनीहरूले लुकेर नाकाबन्दी गरे त्यतिखेर चाहिँ, होइन।
हजुर
त पटक पटक भएको छ भारत सरकार र नेपाल सरकारको बिचमा अथवा दुईटा देशको बिचमा जहाँनिर समस्या आउँछ त्यतिखेर भारतीय मिडिया यो रूपमा त्यो रूपमा प्रयोग हुने गरेको छ। र पछिल्ला दिनमा पहिला जस्तो 46 सालको अवस्था पनि मलाई याद छ, त 46 सालमा भारतमा यो एक खालका टेलिभिजन त थिएन यो खालको, त्यस कारणले अलिक संयमता थियो त्यसमा, यति उग्रता र यो अलिकति वैयक्तिक लेभलमा र अनैतिक तहमा जाने कुरा चाहिँ त्यति थिएन त्यसमा।
हजुर यो भारतीय सञ्चार माध्यमहरू एउटा चाहिँ समूह समूहको उक्साहटमा लागिरहेका छन् त जगजाहेरै छ होइन। यो चाहिँ अहिलेको ओली सरकार विरुद्ध हुनसक्छ या यो व्यवस्थाको विरुद्ध पनि हुनसक्छ?
नो, यो ओली सरकार व्यवस्था भन्ने कुरो होइन, नेपाल विरुद्ध हो त्यो चाहिँ नि। अर्थात् उनीहरूको सबै मकसद के भने नेपाल उनीहरूलाई के लाग्छ, भारतीय मिडियाको सञ्चालकहरूको त्यो जुन अनारी टाइपले जुन किसिमले उनीहरूको बुझाइ छ, नक्सामा हेर्छन् भारत विशाल देख्छन्, नेपाल सानो देख्छन् त्यहाँ, होइन? त्यस कारणले हामीले जे भनौँ हाम्रो इसारामा हिँड्नुपर्छ। त भारतले को कुरालाई कसरी यो नेपालीहरूले चाहिँ अझ कति त त्यसमा लगाएर हिन्दू पनि जोड्छन्, ल सबै हिन्दू हो त्यहाँ, तिमीहरू किन त्यो अर्को अर्को कुराहरू गर्छौ? त्योभन्दा बाहेक उनीहरू कल्पनै गर्न सक्दैनन्। एउटा स्वाभिमान, स्वतन्त्र राष्ट्र, सार्वभौम सम्पन्न कुरा, यो सब चिन्तन त उनीहरूको दिमागमा आउँदै आउँदैन नि। त्यसमा
पछिल्लो एउटा मुख्य कारण चाहिँ त्यही लिपुलेख, कालापानी र लिम्पियाधुराको त्यही केसमा भयो होइन।
अहिले राजनीतिक द्वन्द्व मुख्य त त्यही नै हो, कारक तत्त्व त त्यही
अर्को चाहिँ अब योभन्दा अगाडि चाहिँ अरू सरकारहरूको पालामा जसरी उनीहरूको वर्चस्व रहन्थ्यो नि, हरेक निर्णय प्रक्रियामा हस्तक्षेप गर्ने र त्यो अनुसारको कार्यान्वयन गराउन उनीहरू सफल जस्तो देखिन्थ्यो। अहिले चाहिँ नेपालमा उनीहरूको वर्चस्व बिस्तारै गुम्दै गएपछि त्यहाँको कुनै समूह नेपाललाई हेर्ने जुन हुन्छ नि, कब्जा गरिरहने एउटा त्यो समूह चाहिँ अहिले अत्तालिएर मिडिया प्रयोग गरेको हुनसक्छ।
होइन। अब त्यसरी त म हेर्दिनँ, हेर्नुहोस् होइन, नेपालका जम्मै जुनसुकै राजनीतिक दल हुन्, जुनसुकै प्रधानमन्त्री हुन्, जुनसुकै सरकार हुन्, तिनले नेपालको हित नहेरेको, अहिलेकोले मात्रै हेरेको यो मान्यता त म मान्दिनँ। हेर्नुहोस्, अहिलेको परिस्थिति जो त्यो पदमा गएर बस्छ जम्मैले शपथ खाने त्यही भाषा हो होइन, म यसको लागि भनेर, र कसैले पनि नेपालको भूभाग गुमाएको अथवा व्यवस्था गरेको त्यस्तो केही पनि लाग्दैन। त्यस कारणले मैले अघि नै तपाईँलाई यसको प्रश्न पनि भने, यो नेपाल भन्ने जो देश छ दक्षिण एसियामा 250 वर्षदेखि अविच्छिन्न बसिराखेको छ। ठिक छ, आर्थिक रूपमा गरिब छ, थिचिन्छ, किचिन्छ, लड्छ, भिड्छ, सबै थोक छ, तर 250 वर्षमा 80वटा युद्ध लडेर रहेको देश हो, 80वटा युद्ध लडेर चाहिँ बनेको देश हो यो चाहिँ, र यति पुरानो देश छ। यसैका विरुद्ध हो यो, यसैका विरुद्ध हो यो सबै प्रयत्न। त्यस कारणले अब पात्र को आए को गएसँग मतलब हुँदैन, यो राष्ट्रिय मुद्दा हो यो, त्योसँग त्यो पाटो होइन, सिङ्गो नेपालको कुरा हो बस।
भनेपछि कुनै दल या सरकारलाई जोडेर हेर्ने होइन, यो चाहिँ सिङ्गो नेपाल विरुद्ध नै भारतीय मिडियाहरू लागिरहेका छन्। हजुर, अब यसमा चाहिँ एक पक्ष अर्को देखिन्छ कि उनीहरूको इन्ट्रेस्टमा नेपालले दलहरूले संविधान जारी गर्न नेपालकै आवश्यकता अनुसार जारी गरे। अर्को कुरा पछिल्लोमा आउँदै गर्दाखेरि अब सीमा सुरक्षा लिपुलेखको पनि आयो होइन, त्यत्रो 63 वर्षपछि नेपालले आफ्नो भूमि आफ्नै हो भनेर नक्सामा जारी गर्यो, त्यसमा पनि असन्तोष रह्यो। अर्को पो यो वैवाहिक अङ्गीकृत नागरिकताको पनि कुरा छ, उनीहरूले तत्काल विवाहपछि नै दिनुपर्छ भन्ने उनीहरूको मान्यता दबाब देखिन्थ्यो, त्यसलाई मधेसवादी दलहरूले उठाउँदै आएका थिए होइन। यो नागरिकताको प्रसङ्ग पनि यसमा अर्को जोडिएको कारण हुनसक्छ या त्यो गौण पनि हुनसक्छ।
होइन, त्यो मेरो विचारमा ती स्थानीय मुद्दाहरू थुप्रै हुन सक्छन्, असन्तुष्टिका कुराहरू धेरै हुन सक्छन्, तर मुख्य कुरा यी तपाईँले भनेका यी सबै तपसिलका कुरा यस्तो लिस्ट बनाउँदा धेरै लामो होला, इन्डियाको नेपालसँगको मागको सूची होइन थुप्रै लामो होला, तर कुरा छोटोमा मैले अघि नै जे भनिसकेँ, आफ्नो मुठीमा राख्न खोज्ने हो, मुठीमा बसेन भने निचोर्न खोज्ने हो, कुरा त्यति हो।
हजुर हजुर।
त्यो हिजो पनि त्यो परिस्थिति भएको हो, 46 सालमा नै भएको हो।
अब
राजा वीरेन्द्रले चाहिँ त्यतिखेर आफ्नो बाटो लिएर त्यतिखेर सिस्टमको कुरा थियो होइन, आफ्नो किसिमले गरे। अब अघि पछि त्यस्तै हो, त्यस कारणले कहिले जितिन्छ, कहिले हारिन्छ, कहिले माथि पर्छ हात, कहिले तल पर्छ, त यो तर द्वन्द्व निरन्तर चलिरहेछ, सङ्घर्ष गरेरै यो देश बाँचिराखेको हो।
अर्को चाहिँ ती निजी सञ्चार माध्यमहरू जो आधिकारिक सञ्चार माध्यमले त त्यो गरेको छैन भारतको होइन, त्यो निजी टेलिभिजनहरू जसले गरेको छ, अहिले नेपाल सरकारले चाहिँ क्लिन फिड लागू गर्न खोज्दा पनि उनीहरूलाई चाहिँ त्यसबाट घाटा हुने भएर पनि उनीहरूको त्यो गुनासो निस्केको हो कि?
अब यो बारेमा यो व्यावसायिक पक्षमा चाहिँ म धेरै जान्दिनँ, त्यसले उनीहरूलाई के कस्तो असर पर्छ, हामीलाई के कति फाइदा हुन्छ भन्ने म जान्दिनँ। तर एउटा कुरा चाहिँ तपाईँले निजी टिभी यो सबै भनिराख्दाखेरि निजीमा पनि सबै होइनन्, त्यसलाई पनि तपाईँले क्याटेगोराइज गर्नुपर्छ, वर्गीकरण गर्नुपर्छ, ABCD। अब डी श्रेणीका सी श्रेणीका बढी होलान्। कतिपय निजी टेलिभिजनहरू पनि जिम्मेवार पत्रकारिता गरिरहेका छन्। मैले गएको 2-3 दिन, यो 3 दिनमा कमसेकम तिनवटा टेलिभिजन च्यानलसँग, भारतका टेलिभिजन च्यानलसँग म कुरा गरिरहेँ। मैले जे बोल्छु त्यहाँ प्रसारण भएको छ उनीहरूले, अथवा उनीहरूको बुलेटिनमा त्यो कुराहरू राखेको छन्, मेरो दृष्टिकोण राखेका छन्।
हजुर हजुर।
त्यस कारणले सबै त्यस्तै होइनन् तपाईँ।
अब धेरै नेताहरूलाई पनि ती टेलिभिजनहरू जो विवादास्पद छ र नेपाल विरुद्ध उनीहरूले आवाज उठाइरहेका छन्, अनर्गल प्रचार गरेका छन्, नेपालका नेताहरूलाई पनि इन्टरभ्यू लिइरहेको देखिन्छ अनि त्यहाँ अलिकति विवादास्पद बनाउनु गरेर देखिन्छ। अब पछिल्लोमै हेर्ने हो भने अब जनता समाजवादी पार्टीकै अध्यक्ष उपेन्द्र यादवको पनि इन्टरभ्यू ल्याएको छ, त्यहाँ चाहिँ चीनसँग जोडिएर अलिक विवादास्पद अभिव्यक्ति पनि ल्याएको छ। उनीहरू हरेक कङ्ग्रेसका नेताहरूलाई, नेकपाका नेताहरूलाई, जसपाका नेताहरूलाई जोडिरहेका छन् नि, यिनीहरूले गर्न खोजेको चाहिँ के हो?
त्यो यिनीहरू त्यो मामिलामा चाहिँ अघि नै भने अनैतिक भन्ने शब्द प्रयोग गरेँ मैले। यिनीहरू यो पत्रकारिताको सामान्य नर्म्सभन्दा पनि धेरै तल गएर व्यवहार गरिरहेका छन्, व्यक्तिलाई ट्र्यापमा पार्ने। खासमा उनीहरूले जे देख्छु म, त्यो जुन शब्द यता प्रयोग गरिरहेका छन् त्यो काम एक्चुअली उनीहरू आफू गरिराखेका छन् र एक किसिमले त्यो क्रिमिनल माइन्डेड कामहरू यो किसिमले भइराखेको छ।
हजुर
अशोक स्वाइन भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, स्ट्राटेजीको इन्डियन नै हो उहाँ, तर उहाँ स्टकहोममा उपसाला युनिभर्सिटीमा पढाउनुहुन्छ। उहाँको ट्विट देखेको थिएँ मैले, ओहो नेपालीहरूले यो बन्द, यो चाहिँ टेलिभिजनहरू चाहिँ इन्डियन च्यानलहरू बन्द गरेछन्, यो बन्द त इन्डियाले गर्नु पर्थ्यो, किनभने यी च्यानलका कारणले गर्दाखेरि सारा छिमेकीहरू चाहिँ इन्डियाको शत्रुता भइराखेको छ। यिनले नै सबै छिमेकी देशहरूलाई शत्रु बनाइराखेका छन् र त्यति मात्रै होइन, इन्डियनहरू अडियन्सलाई रोगी बनाइराखेका छन्, किनभने यिनीहरूले कहिले पनि स्वस्थ कुराहरू दिइराखेका छैनन्, त्यसमा चाहिँ अस्वस्थ कुराहरू दिएर अस्वस्थ विचारहरू उत्पादन गरिराखेका छन् भन्ने उहाँको ट्विट पढिराखेको थिएँ मैले उहाँको हिसाबमा।
हजुर हजुर
त्यस कारणले यो एकदमै तल्लो स्तरमा जो गइराखेका छन्, तर त्यस्ता च्यानलहरू त्यति धेरै म देख्दिनँ, मुस्किलले चाहिँ 10वटा 12वटा 20वटा कतिवटा पुग्छन्।
हजुर
त्यस कारणले हामीले सबैलाई एउटै बास्केटमा चाहिँ राख्नु हुँदैन।
हजुर। अब यसरी गलत र भ्रामक तथ्यहीन झुट समाचारहरू चाहिँ सम्प्रेषण गरिरहेपछि अब नेपालमा अहिले विरोध भएको छ, नेपाल पत्रकार महासङ्घले पनि विरोध गरेको छ र सरकारका प्रवक्ताले पनि थोरै भए पनि उनीहरू आफै अनुशासन बनुन्, हामीले बन्द गर्नुपर्ने अवस्था नआओस् भनेर उहाँले भन्नुभएको अवस्था छ। र अहिले नेपाल केबल टिभी एसोसिएसनले चाहिँ भारतीय न्युज च्यानलहरूलाई बन्द गर्ने भनेर निर्णय गरेको छ। यसलाई यहाँले सही देख्नुहुन्छ या यो आवेग मात्रै हो?
अब यस्तो छ, हेर्नुहोस्, हामीले भारतका न्युज च्यानलहरू बन्द गरेर बन्द हुँदैनन्, एउटा कुरो बुझ्नुपर्छ। हामीले बन्द गर्ने भनेको हामीले आफ्नो टेलिभिजन बन्द गर्न सक्छौँ, केबल एसोसिएसनले आफ्नो केबल बन्द गर्न सक्छ, त्यो त्यहाँका च्यानल त त्यहाँ चलिरहेको छन्। त हामीले गर्न सक्ने हाम्रो, त्यस कारणले मेरो लाग्छ त्यहाँ सही शब्द के होला भने बन्द गर्ने भन्दा पनि बहिष्कार गर्ने होला।
हजुर।
म नहेर्न सक्छु नि त, होइन? ए त्यो खालको च्यानलहरू म हेर्दिनँ त्यसमा, अथवा हामी नहेरौँ यो भन्न सकिन्छ त्यसमा। र यो स्वस्फूर्त रूपमा यही तहमा हुनुपर्ने कुरा हो। र सरकारको प्रवक्ताले, सञ्चार मन्त्रीजीले हिजो जे भन्नुभयो म त्यसलाई एप्रिसिएट गर्छु, किनभने उहाँको तहबाट भन्ने कुरा त्यही हो। भारतका केही टेलिभिजन च्यानलले अन्डसन्ड गैर जिम्मेवार कुरा गरे, नेपाल सरकार त्यसमा उत्तेजित हुनु पर्दैन। त्यसलाई गलत कुरा गरेछ, निराधार कुरा गरेछ, खण्डन गर्नुपर्छ, किनभने त्यसले फेरि अर्कोतिर भारतीय श्रोताहरूलाई, दर्शकहरूलाई पनि त भ्रममा पार्न सक्छ नि। त्यस कारणले त्यो होइन है, यो भनिराख्नुपर्छ, बारम्बार भन्नुपर्छ। तर तिनले उकासे भन्दैमा अनि हामी सबै खनिने, सबै राज्य शक्ति नै त्यसको लाग्ने त्यो होइन। ती सञ्चार माध्यम हुन्, तिनलाई कसरी फेस गर्ने हाम्रा पनि प्रोसिड्योर छन् नि त त्यसमा, हो। त्यति गरेपछि सिद्धिन्छ। आज खण्डन गर्यो, टिआरएले फेरि गर्यो, फेरि खण्डन गर्ने, त गरिराख्दाखेरि के त्यो पाटो हुन्छ। खण्डनभन्दा त अर्को तहको कानुनी बाटो हुन्छ, अर्को तहको व्यावसायिक बाटो हुन्छ, त्यो पाटो गइराख्नु सकिन्छ। त्यस कारण अहिले जे भइराखेको छ स्वस्फूर्त रूपमा नेपालीहरूले नागरिक तहमा जुन रेस्पोन्स भइराखेको छ, गर्नुपर्ने काम यही नै हो। राज्य उत्तेजित हुनु हुँदैन त्यसमा,
भनेपछि स्वयं नागरिकले नै इन्डियन च्यानलहरूलाई बहिष्कार गर्ने अभियान चलाउनु पर्छ।
सबभन्दा राम्रो त्यही हो।
सरकारले यसलाई बन्द गर्ने निर्णय गर्यो भने केही गलत हुन्छ?
सरकारले बन्द गर्ने तहमा चाहिँ म सिफारिस गर्दिनँ, किनभने त्यो समाधान होइन। सरकारले भारतका च्यानल त बन्द त हुँदैनन् नि, हामीले हामी कहाँमा
तर नेपालको लागि चाहिँ त्यो प्रसारणहरू, त्यो पहुँचबाट चाहिँ नेपाली जनतालाई टाढा राख्ने गरेर ती च्यानलहरूलाई हामीले
अनि यस्तो हुन्छ। त्यसको हेर्नुहोस्, त्यसका साइड इफेक्टहरू छन् के। तपाईँले सरकारले नि, राज्यले नि बन्द गरिदियो भनेपछि मान्छेमा त्यो जुन कुरा बन्द गरिन्छ नि त्यसैबाट खुल्दुली पैदा हुन थाल्छ। त मान्छेलाई स्वस्फूर्त रूपमा बहिष्कार गर्नेतिर लगाउनु भयो भने के हुन्छ? त्यो साँच्चै बहिष्कार हुन्छ। त्यो अस्वस्थ कुराहरू समाजमा छिर्न पाउँदैन।
तर यसमा छ नि दाहालज्यू, जस्तो भारतीय च्यानलहरू नेपालको लागि किन आवश्यक छ भन्नेमा त प्रश्न छ नि। सयौँ च्यानलहरू छ, आम नेपाली घर बस्नेहरू जो छ त्यो टिभी सिरियल र अनर्गल प्रचार हेरेर दिमाग बिगारिरहेको अवस्था छ होइन। त्यो नै बन्द गरिदियो भने त एउटा स्वस्थ काम, एउटा सृजनशील काममा चाहिँ घरमा बस्ने परिवार पनि लाग्न सक्छ र आम जनताहरू जो युवाहरू त्यो गलत कुरा चाहिँ सुन्न पर्ने बाध्यताबाट त मुक्ति पाउँछन् होला नि।
नै त्यसमा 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 होइन, त्यसमा चाहिँ मेरो अलिकति फरक रहेछ। मान्छेलाई हामीले त्यो तहमा सोच्न सक्ने, हामीले हाम्रा दर्शक, हाम्रा नेपाली जनतालाई त्यो तहमा छानविचार गर्न सक्ने, निर्णय गर्न सक्ने, सही र गलत छुट्याउन सक्ने बनाउनुपर्छ। र त्यसको त्यो चयन के सेलेक्सन चाहिँ राज्यले गरिदिने होइन कि तिमी यो च्यानल हेर, तिमी यो च्यानल नहेर, होइन दूरदर्शन हेर, जिटिभी नहेर, राज्यले गरिदिने होइन। म त्यो पक्षमा होइन। त्यसमा चाहिँ त्यो कुरा मलाई नै छोडिदिनुपर्छ, तपाईँलाई नै छोडिदिनुपर्छ। म कुन हेर्छु, दुइटै नहेरेर पनि सक्छु म।
तर कतिपय अवस्थामा चाहिँ राज्य पनि कठोर हुनुपर्छ कि।
पर्छ त्यो
जस्तो यसमा मैले के जोड्न चाहेँ भने जस्तो नेपालको कला संस्कृति सिपहरू जति पनि छ नि, यस्ता च्यानलहरूको कारण चाहिँ अहिले लोप हुने अवस्थामा त्यो सृजनशीलता चाहिँ हराइरहेको अवस्था छ। त्यसकारण चाहिँ यस्ता अनर्गल प्रचार गर्ने र भ्रम सिर्जना गर्नेहरूलाई बन्दै गर्दाखेरि नै नेपाल र नेपालीको लागि हितमा नै होला नि।
नै बन्द गर्दाखेरि कसले बन्द, तपाईँले बहिष्कार गर्दा त्योभन्दा राम्रो हुन्छ। हेर्नुहोस्, बन्दै गर्नुभयो, सुन्नुहोस्, बन्द गर्ने कुरामा त्यसका कानुनी, संवैधानिक, राजनीतिक जटिलताहरू ती आफ्नो ठाउँमा छन्, बुझ्नु भएन। र अघि नै मैले भने एउटा सामान्य मामुली टेलिभिजन च्यानलले चाहिँ हामीलाई उत्तेजित पारेर चाहिँ हामी हाम्रो राज्यले उसलाई बन्द गर्ने, यो सब पाटो त्यति सुहाउँदो कुरा होइन, त्यो तहमा जानु पर्दैन भन्ने मेरो भनाइ हो। अब अर्को पाटोमा के हुन्छ भने हामीले सबैलाई एउटै बास्केटमा नहालौँ। ती भारतका ती च्यानलहरू, ती मिडियाहरू हामीलाई पनि चाहिन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ के अर्थमा भनेदेखि हामीले खण्डन गरिराखौँ, तिनले हाम्रो बारेमा प्रचार गरे, हामीले तिनका कुराहरू खण्डन गरेर हामीले हाम्रा कुरा हालिराख्नु पर्यो। र भारतीय दर्शक सामु, त्यहाँको अडियन्स सामु पुग्नको लागि हामीले तिनी माध्यम प्रयोग गर्न सक्नुपर्छ। किनभने हाम्रा माध्यममा भारतीय दर्शकको पहुँच छैन त्यत्रो ठुलो समाजमा। र नेपालप्रतिको सद्भाव, नेपालप्रति भारतीय जनताको जनमानसमा नेपालप्रति सद्भाव कायम गर्नको लागि के गर्ने भने निरन्तर गलत उनीहरूकै च्यानलमा आएका गलत कुराको हामी खण्डन गर्ने, सही कुरा यो हो भनेर भनिराख्ने र तिनलाई नै उपयोग गर्ने नीति लियौँ भने हामी सफल हुन्छौँ। हेर्नुहोस्, अब हामी त्यसबाट त्यो सबै बन्द भनेर हामी बस्यौँ भने हाम्रा कुरा कसैले सुन्दैन नि त। हामीले त्यहाँ त्यो हाम्रा शुभेच्छुकहरू छन्, त्यो ती च्यानलहरूले बिगार्न मात्रै खोजेका हुन्, धेरै त हैरान छन्। यस्तो गर्दाखेरि पनि यो थुप्रै भारतीयहरू नेपालीलाई किन मन पराउँछन्, होइन, किन नेपालीलाई विश्वास गर्छन्? युद्धको मैदानमा जानुहोस् नेपाली भेटाउनुहुन्छ, मन्दिरमा ढोग्न जानुहोस् नेपाली भेटाउनुहुन्छ पुजारीको रूपमा, होइन? सबैभन्दा महत्त्वपूर्ण मूल्यवान आफ्नो जीवन छ, रक्षा गर्न नेपालीलाई मात्रै पत्याउनुहुन्छ, अर्कालाई पत्याउनुहुन्न। के छ नेपालीमा? त्यो जुन सद्भाव नेपालीले सयौँ वर्षदेखि आर्जन गरेको छ त्यो त जितेरै बसेको छ नि त्यो पाटोमा चाहिँ। त्यस कारणले यी सानातिना यी झिनामसिनाले आएर जिस्क्याए यसो गरे भनेर राज्य जाने होइन, त्यस्तालाई हामीले बहिष्कार गर्ने पन्छाइदिने असलतिर गइराख्नुपर्छ हामी।
हजुर हजुर, यहाँको एकदमै महत्त्वपूर्ण लाग्यो यो तर्क चाहिँ। जस्तो राज्यले त्यो निर्णय गर्ला या नगर्ला आफ्नो ठाउँमा छ, तर नागरिक चाहिँ सचेत नागरिकहरूले चाहिँ यसको अभियान नै एउटा चाल्न पर्यो, यस्ता टेलिभिजन च्यानलहरू नहेरौँ भनेर बहिष्कारको अभियान चाल्न पर्यो भन्ने होइन।
बस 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 बस,
तर तैपनि आम सर्वसाधारणले एउटा प्रश्न चाहिँ उठाउँछन् नि, नेपालको टेलिभिजनहरू चाहिँ भारतमा कति चाहिँ प्रसारण भएको छ र यदि कुनै छैन भने भारतका त्यत्रा हामी पैसा तिरी तिरी चाहिँ किन हेर्नु पर्यो, यो बन्द गर्दा पनि हुन्छ।
बडो राम्रो कुरा। नहेरे त सबै त त्यही भनिराख्ने। तपाईँ हामी अहिले म पनि त्यही भनिराखेको छु नि, ए भारतीय च्यानल नहेरेर केही बिग्रिँदैन, एउटा च्यानल दुईटा च्यानल होइन, कुनै नहेरेर पनि केही बिग्रिँदैन।
हजुर,
त्यस कारणले छोडिदिनुहोस्, किन पैसा तिरी तिरिकन त्यस्तो त्यो बकवासहरू हेरिराख्नुहुन्छ, यो हो के कुरा गराइदिए।
बरु हामी
तर म के पनि भनिरहेको छु भने तपाईँको कुन च्यानल हेर्ने कुन च्यानल नहेर्ने भन्ने सेलेक्सन गर्ने राइट पनि तपाईँ आफैसँग राख्नुहोस्।
सिंहदरबारलाई नदिनुहोस्, आफै राख्नुहोस्। मैले भन्नु खोजेको चाहिँ त्यति हो।
बरु नेपाली च्यानल पनि धेरै आइसकेकै छन् होइन, नेपाली मिडियाहरू पनि धेरै आइसकेका छन्, बरु त्यही च्यानलहरू चाहिँ रोजेर हेरौँ होइन,
अब रोजेर हेरौँ अथवा नहेरौँ त्यो आफ्नो फेरि त्यो सेलेक्सनको राइट आफूसँग छ।
भनेपछि सकेसम्म टेलिभिजनै नहेरौँ भन्ने कुरा सुझाव हो।
होइन, त्यो भनेको होइन मैले भने सेलेक्सनको चोइसको गर्ने अधिकार दर्शकलाई सम्बन्धित हामी सार्वभौम जनता भन्छौँ, त्यो व्यक्तिलाई नै दिनुपर्छ।
हजुर
हामीले किन डिक्टेट गरिराख्ने? हाम्रो संविधानले नै हामीलाई यस्ता कुराहरूमा सुनिश्चित गरेको छ भने यसमा हात हालिराख्नु पर्दैन, यो ठुलो कुरा हुँदैन भन्न खोजेको हो मैले।
हजुर। अब भारत र पाकिस्तानमा पनि यस्तै यस्तै मिडियाको गलत प्रचारबाजी भएपछि पाकिस्तानले पनि भारतीय मिडियाहरूलाई ब्लक गर्यो र इन्डियामा पनि पाकिस्तानकाहरू त्यति नचलेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नेपालमा पनि भयो भने के नेपालको लागि घाटा हुन्छ?
नेपालको लागि घाटा हुन्छ कि हुँदैन, नाफा कति हुन्छ अथवा हुन्छ कि हुँदैन मैले हिसाब गर्नु बसेको छैन। तर त्यो स्थितिमा जानु, भारत र पाकिस्तानको जस्तै नेपाल र भारतको सम्बन्ध कल्पना गर्न म चाहन्न। नेपाल र भारतको सम्बन्ध सुध्रिनै पर्छ, हामी असल सम्बन्धमा बस्नै पर्छ। भारत र पाकिस्तानको बिचमा 1947 देखि निरन्तर जुन किसिमको चाहिँ सम्बन्ध भएको छ त्यो राम्रो होइन। त्यो चाहिँ
अब नेपाल र भारतको सम्बन्धलाई पनि पुनरावलोकन गर्न जरुरी हो कि? जस्तो अब तपाईँ अहिले भनिरहनु भएको छ र वृद्ध अब हाम्रा अलिकति अब रिटायर लिने बेला भएका राजनीतिज्ञले भन्ने र तपाईँले भन्ने उस्तै उस्तै जस्तो लाग्यो। जस्तो अब भाइ भाइको सम्बन्ध भन्छौँ, रोटीबेटीको सम्बन्ध भन्छौँ, त्यसकारण चाहिँ यो सम्बन्धलाई अझ सयौँ वर्षसम्म टिकाइरहनुपर्छ भन्ने आशयमा अहिले तपाईँले भन्नुभयो होइन। तर अहिलेका युवा पुस्ताहरू त अहिलेको भारत सरकारले देखाएको जुन सरकार आए पनि नेपालको सीमा मिच्ने, नेपाललाई हेप्ने, हेपा प्रवृत्ति देखाइरहने होइन, अनि विषादीयुक्त तरकारीहरू र फलफुल पठाइरहने, परीक्षण गरेर पठाऊ भन्दाखेरि नाकाबन्दी गर्ने धम्की दिने होइन, यस्तो अवस्थामा चाहिँ नेपाल र भारतको सम्बन्ध टिकाइरहनुपर्छ, पुरानो हो भनेर अझ पनि के हामी गर्व गरेर बस्ने?
त्यसरी भने होइन, मैले त्यसरी भनेको होइन। अहिलेको सम्बन्धमा त मलाई पनि चित्त बुझेको छैन, तर मैले भनेको के हो भने तपाईँलाई के कुरा चाहिँ सम्झाउन खोजेको हो भने नेपाल र भारतको सम्बन्ध सुध्रिनै पर्छ, राम्रो हुनै पर्छ।
हजुर।
राम्रो कतिखेर हुन्छ भने तपाईँले भनेको जो युवा जमात छ ऊ सन्तुष्ट भयो भने मात्रै राम्रो हुन्छ। त्यो कसरी हुने भन्दाखेरि आज 21औं शताब्दी हो, त्यो अनुसारको के गर्नुपर्छ, आज नेपाली जनताले आफूलाई कसरी आफ्ना आकाङ्क्षाहरूलाई कसरी प्रकट गर्छ, भारतीय जनताले पनि कसरी गर्छन्, यो सबै पाटो सम्बन्ध सुध्रिनुपर्छ भनेको अर्थ के हो भने हामी दुईटा छिमेकी देश हौँ। हेर्नुहोस्, हामीसँग अस्ट्रेलियासँग सम्बन्ध राख्ने कि नराख्ने विकल्प छन्, किनभने अस्ट्रेलिया हामीसँग टाढा छ, समुद्रभन्दा पारी छ, हो होइन, त्यता नजाने भनेर नराख्न पनि सक्छौँ। तर भारतसँगको सम्बन्ध, चीनसँगको, तिब्बतसँगको सम्बन्ध त्यस्तो होइन। हामी छिमेकी बदल्न सक्दैनौँ र उनीहरूले पनि बदल्न सक्दैनन्। त्यस कारण म हामीलाई मात्रै भनिराखेको छैन, उनीहरूलाई पनि। हामी त यहाँ हुन्छौँ, नेपाली भन्ने देश, नेपाली भन्ने जाति, नेपाल भन्ने देश यहाँ हुन्छ। त्यस कारणले योसँग कसरी मिलेर कसरी असल सम्बन्ध राखेर बस्ने हो, उनीहरूको पनि चासोको विषय हुनुपर्छ र अवश्य हुन्छ। त्यहाँ पनि हाम्रो पनि चासोको विषय हुनुपर्छ, अवश्य भइराखेकै हुन्छ। त्यस कारणले त्यो अर्थमा, छिमेकको अर्थमा हामीले सम्बन्ध सुधार्नुपर्छ। समस्या कहाँ कहाँ छन् लिस्ट बनाएर बस्नुपर्छ र गएर कुरा गर्नुपर्छ, भाग्ने होइन। भारतसँग के हाम्रा कुराहरू के के हुन् लिस्ट राख्नुपर्छ, मजासँग कुरा गर्नुपर्छ। एउटा कुरामा ढुक्क भए हुन्छ। ठुलो देश भएर पनि अब केही पनि फरक पर्दैन, ठुलो देश भएर पनि भारत ठुलो छ, हामी के चिन्ता गर्नु पर्छ? हामी त सबभन्दा पुरानो, हामी त सबैभन्दा इतिहास हाम्रो लामो छ। यस किसिमले धारणा राखेर ढुक्कसँग भारतले हामीलाई खाँदैन, यति कुरा ढुक्क भएर कुरा गरे हुन्छ। त्यसमा चाहिँ हो, सिमानामा कुरा गर्नुपर्ने छ, अधिकारमा कुरा गर्नुपर्ने छ, तपाईँले भनेका कुराहरूमा गर्नुपर्ने छ, सब कुरामा हामीले कुरा गर्नु छ, तपाईँले भनेका सबै कुरा हो। तर त्यो सबै थोक गर्दाखेरि हामीले उसँग याचक प्रतीक्षा गर्ने, आश गर्ने, अपेक्षाकारी मात्रै हुनु भएन। हामी समान रूपमा कुरा गर्न सक्ने हुनु पर्यो। त्यसमा तिमीले विषादी परीक्षण नगरेको तरकारी पठायो भने मैले तिम्रो सिमानाबाट फेर्ता पठाइदिएँ, यसरी टक्क त्यहीँबाट फिर्ता पठाउन पो सक्नुपर्छ त। उसँग गुनासो गरेर बस्नुको कुनै जरुरतै छैन हामीलाई। तिमीले पठायो, मैले भन्दा भन्दै पठाइदियो, ल खाइदिन्छु भनेर खानुहुन्छ, पाए तातो पानी नभए चिसो पानी ल्याइदिन्छु भने जस्तो गर्नु त भएन नि त हामीले चाहिँ।
भनेपछि सरकार र सम्बन्धित निकायहरू स्ट्यान्ड लिएर।
हामी सबै हामी आफू बलियो हुनुपर्छ, आफू स्पष्ट हुनुपर्छ र हामी त्यो कुरामा मजासँग इन्डियासँग डिल गरेर यसलाई नयाँ युग अनुसारको स्वाभिमान, हामीले आफ्नो स्वाभिमान जोगाउनु अर्काको स्वाभिमानलाई होचाउनु पर्दैन हो। अर्काको स्वाभिमानलाई पनि उत्तिकै सम्मान गरेर हामी पनि स्वाभिमानी जीवन बाँच्न सक्छौँ।
हजुर, अब तपाईँ अलिकति राजनीतिमा पनि त्यत्तिकै चासो राखेर त्यसको राम्रै विश्लेषण गर्नुहुन्छ। जुन भारतीय सञ्चार माध्यमहरूले अहिले नेपालमाथि र सरकारमाथि र दलहरूमाथि लगाइरहेको एउटा अर्को गम्भीर आरोप भनेको चिनिया पक्षले अथवा चाहिँ राजदूत मार्फत जे जे भन्यो त्यही नै अहिले नेपालले गर्दै आएको छ, त्यसकारण चाहिँ नेपाल नै जानी जानी भारतसँग सम्बन्ध बिगार्न खोजिरहेको छ भनेर उनीहरूले एउटा प्रचार गरेका छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब एउटा कुरा यसमा यसको पृष्ठभूमि के हो भने हामी बिचमा छौँ, दुईटा ठुला शक्ति राष्ट्र छन्, उनीहरूको आपसमा प्रतिस्पर्धा छ। हामी नेपालमा होइन, उनीहरूको आफ्नै, हामी नेपालभन्दा धेरै ठुलोमा उनीहरूको आफ्नै सिमाना गाँसिएको छ। त्यसमा उनीहरू त्यसमा प्रतिस्पर्धा मात्रै होइन, अस्ति भर्खरै पनि लडाइँ गरे होइन, कुस्ता कुस्ती खेले त्यहाँ, र त्यहाँ कुस्ता कुस्ती खेले गलवानमा, र एक दुई दर्जनले त्यहाँ ज्यान पनि गुमाए।
लद्दाखको कुरा।
उनीहरूको सम्बन्ध त्यो छ। त्यसको बिचमा हामी छौँ। त्यस कारणले अवश्य पनि दुइटैको आँखा काठमाडौँमा हुन्छ, काठमाडौँका क्रियाकलापमा दुइटैको आँखा हुन्छ। भारतले के गरिराखेको छ, काठमाडौँमा बस्ने चिनिया राजदूतले सिंहदरबार हाम्रा नेतालाई मात्रै हेरेर, हाम्रो प्रेसलाई, हामी नेपालीलाई मात्रै हेरेर बस्दैन। भारतले यहाँ के के गरिराखेको छ त्यो पनि हेरिराखेको हुन्छ र त्यो चिनिया एम्बेसीको एउटा महत्त्वपूर्ण काम हो। भारतीय दूतावास लैनचौरमा बसेर नेपाल सरकारका, नेपालका मन्त्रीका अथवा हाम्रा मात्रै कुरा हेरेर बसेको हुँदैन। अमेरिकाले के गरिरहेको छ यहाँ, चीनले के गरिरहेको छ, सबैका क्रियाकलापहरू रेकर्ड राख्छन्। किनभने त्यो उनीहरूको आफ्नो स्वार्थसँग गाँसिएका कुराहरू हुन्, ती त्यसमा जान्छन्। त्यसले गर्दा अब अहिले स्वाभाविक रूपमा अब हामीले देखेका छौँ के कुरा गर्छन् भित्र त हामीलाई पनि थाहा छैन, कमसेकम मैले खोजेको छैन, मैले प्रधानमन्त्रीजीसँग सोध्न पाएको छैन कि चाइनिज चिनिया दूतसँग तपाईँको राजनीतिक कुरा हुन्छ कि दुई देशको सम्बन्धको कुरा हुन्छ कि पार्टीको कुरा हुन्छ, यो त मैले बुझेँ सोधेको छैन। तर अनुमान गर्न त उनीहरूले पाए, त त्यो आधारमा उनीहरूलाई छटपटी भएको छ स्वाभाविक रूपमा। र त्यहाँमाथि अझ भारतीयहरूलाई बढी छटपटाहट किन भयो होला थाहा छ? केही वर्ष अगाडिको दृश्य सम्झनुहोस्, जसरी भारतीय राजदूतले त्यो ठाउँमा बालुवाटार गएका छन्, यो गएका छन्, सब उठ बस भारतीय राजदूतहरूको चल्थ्यो नि यहाँ, जुन गर्थे। कुनै बेला अमेरिकन राजदूतहरूले पनि लगभग त्यस्तै गर्थे। अहिले त्यो सबै ठाउँमा अमेरिकन पनि छैन, भारतीय पनि छैन, चाइनिज छ बा।
हजुर
भनेपछि त पक्कै पनि त उखर माउलो त भएको होला त्यसमा चाहिँ। त्यो काहीँ न काहीँ त प्रकट हुनु पर्यो। एउटा त टेलिभिजन च्यानल मार्फत प्रकट भइरहेको छ त्यसमा हेर्नुहोस् है।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो यो अलि लार्जर क्षेत्रीय सुरक्षाको कुरामा, क्षेत्रीय स्वार्थको कुरामा अब हामीले त्यो यथार्थलाई चाहिँ स्वीकार गरेर हामीले स्पष्ट पार्न सक्नुपर्छ। हामीले एउटा छिमेकी विरुद्ध अर्को छिमेकीलाई हामी कहीँ पनि शङ्का हुन दिनु हुँदैन। यदि शङ्का छ भने हामीले प्रष्ट पार्नुपर्छ। यदि तपाईँले भनेकै कुरा यदि हो, भारतीय मित्रहरूको मनमा त्यस्तो पैदा भएको छ भने हाम्रो परराष्ट्र मन्त्रालयले त्यस्तो भावलाई, त्यस्तो भ्रमलाई प्रष्ट पार्न सक्नुपर्छ, निर्भुल पार्दैन सक्नुपर्छ।
भेटघाटको विषयलाई चाहिँ सार्वजनिक गरिदिनु पर्यो भन्ने होइन, के विषयमा छलफल?
होइन, सार्वजनिक मात्रै होइन कि त्यो होइन, तिमीहरूले जे सोचिरहेको छौ त्यो छैन, यो अथवा जे हो त्यो कुरा कसरी ल्याउनु पर्ने हो, उनीहरूको मनमा चाहिँ नि चिसो पसेको छ अथवा शङ्का छ भने त्यो शङ्का निवारण गरिदिनुपर्छ।
अहिले चाहिँ मैले भारतीय मिडियाको आँखाबाट यो प्रश्न राखेँ तपाईँलाई होइन, अब अर्को चाहिँ नेपाली मिडिया मार्फत नेपाली आँखाबाटै तपाईँलाई राखौँ।
हजुर,
तपाईँ एउटा विश्लेषकको रूपमा र एउटा वरिष्ठ पत्रकारको रूपमा लामो अनुभव छ तपाईँको होइन, जसरी अहिले भारतीय मिडियाहरूले आरोप लगाइरहेको छ नि, त्यसलाई चाहिँ नेपालको आँखाबाट हेर्ने हो भने चाहिँ कस्तो लाग्छ? के चीनको उक्साहटमा नेपाल अहिले भारतसँग न्यु खोजिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
चाहिँ भएन, होइन, लाग्दैन मलाई। किनभने म भारतीय मित्रहरूलाई उनीहरूलाई यो प्रश्न उनीहरूले मलाई सोधेका छन् कुनै बेला केही समय अगाडि, धेरै पनि भएको छैन। मैले उनीहरूलाई नै यही जवाफ दिन्छु, भारतसँग हामी नेपालीका जन्मजात यति धेरै गुनासा छन् नि, हामीलाई कसैले सिकाउनै पर्दैन भारतसँग कम्प्लेन गर्नको लागि। त्यहीमा भारतप्रति असन्तुष्टि जनाउन हामीलाई कसैले सिकाउनु पर्दैन। त्यहाँमाथि चाइनिजले त के सिकाउनु त्यहाँ चाहिँ होइन। अब चाइनिजको आफ्नो कत्रो, किनभने भाषा, संस्कृति, रीति रिवाजदेखि उठ बस खानपिन सबै कुरामा त हामी भारतको उसँग चाहिँ बढी नजिक छौँ, चाइनिजसँग त धेरै नजिक छैनौँ। त्यस कारणले कसैले सिकाउनु पर्दैन, अमेरिकनले पनि सिकाउनु पर्दैन नेपालीलाई, किनभने भारतसँग उठबस त हामी गरिरहेका छौँ।
त्यही त,
कहाँ कहाँ घोच्छ हामीलाई, कहाँ कहाँ चिमोटिया छ त हामीलाई थाहा छँदैछ नि, अनि अर्काले सिकाउनु पर्छ हामीलाई।
त्यही त। अहिले नै हामी पनि पूर्वदेखि पश्चिमसम्मको कुनै पनि सीमा क्षेत्रमा गयो भने होइन, त्यही नै हामी स्वतःस्फूर्त प्रशस्तै छन् नि होइन?
दुख्ने ठाउँ हामीसँग हामीलाई ठ्याक ट्याक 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 भनिदिन सक्छौँ हामी यति समस्या छन् भनेर।
हजुर। अब भारतीय सञ्चार माध्यमले त अनर्गल प्रचार गरिरहेका छन् होइन? अब यसमा चाहिँ यस्ता अनर्गल प्रचारहरूलाई चिर्नलाई चाहिँ अब अलिकति त्यो होइन यस्तो हो भनेर चाहिँ त्यो गलत भ्रमहरूलाई चिर्न चाहिँ नेपाली मिडियाहरूले चाहिँ अहिलेको बेलामा चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? केही सुझाव छ?
अब यसमा नेपाली मिडियाले आफ्नो पहुँच अनुसार चाहिँ भारतीय मिडिया जस्ता भए जुन तहमा जो केही मिडिया है, सबैमा नि भनिरहेको छैन, जुन तहमा ओर्लेर दिइरहेछन् नेपाली मिडिया त्यस्तो तहमा कहिल्यै ओर्लनु हुँदैन। एउटा कुरा भारतीय मिडियाले नेपाली जनतालाई, नेपालको अस्मितालाई, नेपाली व्यवस्थालाई जुन किसिमले चाहिँ अपमानित गर्ने खालको व्यवहार गरेका छन् त्यस्तो कहिले गर्नु हुँदैन। हामीले तहमा बसेर, अर्थात् भुक्नेलाई के गर्नुपर्छ, आफू भुकेर होइन क्या, त्यसलाई जसरी व्यवहार गर्नुपर्ने हो त्यसरी व्यवहार गर्नुपर्छ, मान्छे भएरै व्यवहार गर्नुपर्छ। र अर्को कुरा चाहिँ नेपाली मिडियाले गर्न सक्ने भन्दा पनि अझै बढी चाहिँ त्योभन्दा बढी राज्यले गर्न सक्नुपर्छ कि यो भारतीय मिडियाहरूले चलाएर चाहिँ नि भारतीय अडियन्समा जुन नेपालप्रति चाहिँ विभिन्न शङ्का, उपशङ्का, भ्रमहरू पैदा गरेका छन्, यसलाई प्रष्ट पार्ने काम चाहिँ तपाईँ हामी यहाँ बसेर गरे जस्तै चाहिँ हाम्रो अहिले पनि त दिल्लीमा त हाम्रो राजदूतावास छ, हामी अहिले पनि दिल्ली गएर पत्रकार सम्मेलन त गर्न सक्छौँ नि। र हामी अहिले पनि त अब आखिर त भर्चुअल वर्ल्ड त एकदम युनाइटेड छ, तिनी मिडियालाई प्रयोग गर्नुपर्छ। बारम्बार चाहिँ आज एउटा खण्डन के अरे गलत सूचना प्रसारण गर्यो कुनै एउटा त्यहाँको टेलिभिजनले, तुरन्त खण्डन हालिहाल्नुपर्छ, तुरन्त अरू सबै अरू जम्मै मिडियालाई प्रेस विज्ञप्ति मार्फत पनि र स्वयं त्यो मिडियालाई तिम्रो यो कुरा आपत्तिजनक छ, तिम्रो यो छ, त्यसमा विभिन्न खालका चुनौती, व्यावसायिक चुनौती, कानुनी चुनौती, राजनीतिक चुनौती का जुन हाम्रा अरू उपायहरू हुन सक्छन् नि, वैध उपाय, फेरि अवैध कुरा गर्ने होइन, त्यो बाटोको कुरा गर्नुपर्छ।
हजुर
र अनि जे भइरहेको छ तिनी मिडियामा जानुपर्छ। अहिले नेपालका मिडियामा उनीहरूले अन्डसन्ड प्रचार गरे हुनाले यता हाम्रो सरकारी भर्सन अथवा नेपालीको भर्सन गयो भने तिनले ठाउँ पनि दिन्छन्, ए उनीहरूको भर्सन त यस्तो पो रहेछ भनेर। र राम्रा मिडियाहरू पनि प्रयोग गर्नुपर्छ। त त्यसको लागि चाहिँ अलिकति प्रोएक्टिभ भएर केही दिन अगाडि, केही हप्ता अगाडि मलाई लाग्छ केही नेपाली पोलिटिसियनहरू विभिन्न किसिमले जुन परिरहेको थियो, केही कन्ट्रोभर्सी थियो नि एउटा, त्यसमा केही नेपाली लिडरहरूले बडो राम्रोसँग त्यो भारतीय टिभीमा चाहिँ त्यो उल्टो उनीहरूका दर्शकले उल्टो त्यो टेलिभिजन च्यानललाई नै अविश्वास गर्ने किसिमले चाहिँ
हजुर हजुर। यसमा नामै लिउँ हामी, नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले चाहिँ त्यस उल्टो चाहिँ त्यो भ्रमलाई चिर्ने चाहिँ प्रयास गर्नुभएको थियो।
हो मेनेन्द्रजीले चिर्ने काम हो। यो खालको काम हामीले गर्नुपर्छ। यो यहाँबाट चाहिँ जसले त्यसमा पत्रकार पनि हुनसक्छ, नेताहरू पनि हुन सक्छन्, सरकारी कर्मचारी पनि हुन सक्छन्, हाम्रा व्यावसायिक अगुवा पनि हुन सक्छन्, जो पनि हुन सक्छन्।
भनेपछि यहाँले भन्दै हुनुहुन्छ भारतीय सञ्चार माध्यमहरूले जे गरेको छ त्यो तल्लो स्तरमा गिरेर नेपाली सञ्चार माध्यम त्यसरी जान हुँदैन, तर सरकारले चाहिँ बलियो ढङ्गले त्यो भारतीय मिडियाहरूको नियमन गरेर त्यसको चाहिँ इमिडिएट चाहिँ क्लियरिफाई चाहिँ गर्नु पर्यो होइन, जहाँ
जानु हुँदैन। बस। र सरकारले सँगसँगै जसको हामीले जसको अब नागरिकले भनौँ न, नागरिकले जहाँ जुन फोरम पाइन्छ नि त्यो फोरममा चाहिँ त्यस्ता कुराहरू चाहिँ प्रष्टसँग प्रस्ट्याउन सक्ने चाहिँ हामीले काम गर्नुपर्छ।
तर त्यसरी प्रधानमन्त्री केपी ओली र चिनको राजदूत, नेपालस्थित चिनको राजदूतलाई जोडेर चाहिँ जो अनर्गल भिडियो सार्वजनिक गर्यो, त्यसपछि चाहिँ अब सडकमै आवाज उठ्न थालेछ नि, यो भारतीय सञ्चार माध्यमहरू अब सदाको लागि बन्द गरिनुपर्छ भन्ने दबाब अहिले सडकबाट उठ्न थालेछ। यो दबाबलाई सरकारले स्वीकारेर निर्णय गरिदियो भने के गलत हुन सक्छ?
नै त्यो दबाब, त्यो आवाज एकदम जायज छ, किनभने त्यो आपत्तिजनक त्यो खालको सामग्री आउँदाखेरि त्यसलाई दिने जवाफ त्यही नै हो, त्यस्तो बन्द गर्नुपर्छ, त्यसमा कुनै समस्या भएन, त्यो जायज कुरा हो त्यो।
फेरि दोहोऱ्याएँ मैले यसलाई।
तर मैले त्यसलाई अघि नै भने त्यसमा सरकार नै गइराख्नु जरुरी छैन। सरकारले गर्यो भने पनि केही बिग्रिहाल्ने, संसारै जाने केही पनि होइन। तर मेरो सुझाव चाहिँ के हो भने सरकारले गर्नै पर्दैन नि त्यति काम
हजुर, अहिले त जनदबाब पनि बढिरहेछ र नेपाल केबुल टिभी एसोसिएसन अहिले सञ्चार मन्त्रालयलाई नै यो दबाब छ, निर्णय छिटो गर भनेर।
हो, त्यो उसले गरिरहेको छ त भइ। ए अब त्यो गर्यो भने पनि हेर्नुहोस् त्यत्रो केही होइन, तर मैले लाग्छ त्यहाँसम्म उसले गर्नै पर्ने, त्यत्रो भाउ किन दिने, हेर्ने अयोग्य च्यानलको लागि त्यत्रो भाउ किन दिने मात्रै भनाइ मेरो हो। गऱ्यो भने बिग्रिने त केही पनि बिग्रिँदैन।
हजुर, अब यसरी दिँदा चाहिँ छ नि नेपालभित्रकै च्यानलहरूले मिडियाहरूले गरेको भए हाम्रो प्रेस काउन्सिल लले चाहिँ कारवाही गर्न सक्थ्यो होइन। यस्तो अवस्थामा चाहिँ जस्तो हिजो अब सञ्चार मन्त्रीले पनि भन्नुभएको थियो, सरकारको प्रवक्ताले, हामी कानुनी उपचार पनि खोज्न सक्छौँ भनेर होइन। यस्तो अनर्गल प्रचार गर्ने विरुद्ध के हामी कानुनी उपचारबाट पनि यसलाई ठेगान लगाउन सकिन्छ?
ए कति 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 छन् कति छन् नि त्यसमा, हाम्रोभन्दा अझ कानुन उनीहरूको कडा छ त्यसमा चाहिँ।
उनीहरूकै कानुन मात्रै लगाइदियो भने पनि त्यो नियन्त्रणमा आउन सक्छ?
तपाईँलाई म एउटा कुरा बताउँछु, म प्रेस काउन्सिलमा अध्यक्ष भएर बस्दाकै बेलामा कुनै नेपाली मिडियामा भारतीय एम्बेसीको सँग गाँसिएको, भारतसँग गाँसिएको केही समाचार आयो, त्यसमा जुन उहाँहरूलाई आपत्तिजनक लाग्ने समाचार थियो, त उहाँहरूले मलाई तुरन्त फोन गर्नुभयो, अध्यक्षज्यू यस्तो यस्तो आयो, यसमा हामीलाई उपचार चाहियो भन्यो। अनि तपाईँलाई फोनमा त म उपचार दिन सक्दिनँ, प्रक्रिया पुऱ्याएर आउनुहोस्, प्रक्रिया पुर्याएर आउनुहोस्, आउनुभयो भने तपाईँलाई उपचार दिनुपर्छ, मेरो कर्तव्य हो त्यो। किनभने नेपालको कानुन पालना गर्न म बसेको छु त्यहाँ, त नेपालको कानुन अनुसार तपाईँले पनि त्यहाँ पाउनुपर्छ भने त उनीहरू कम्प्लेन उनीहरूले प्रयोग गरिरहेको छ नेपालको प्रेस काउन्सिललाई, होइन? मैले गरेँ त्यो स्पष्टीकरण मागेँ, सम्बन्धित मिडियासँग स्पष्टीकरण मागेँ, उहाँले चित्तबुझ्दो जवाफ दिनु सक्नुको सट्टा चाहिँ पहिल्यै माफी मागेर पठाइदिनु भयो भने गल्ती नै भएको थियो त्यो मामिलामा।
हजुर, हाम्रो यहाँको अहिले
त्यस्तै अब त्योभन्दा माथिको तहमा अदालत जान सक्छ, होइन? त्यो मानहानीको हिसाबमा अर्को जान सक्छ नि त। इन्डियन एम्बेसीले पनि त कुनै किसिमले चाहिँ व्यक्तिलाई अगाडि सार्दै मानहानी पनि त गर्न पाइँदैन नि त कसैको पनि। त्यस्तै दिल्लीमा पनि गएर हामीले किन गर्न नसक्ने? पत्रकार सम्मेलन गर्न सक्छौँ, त्यहाँको प्रेस काउन्सिललाई चाहिँ घचघच्याउन सक्छौँ, त्यहाँको एडिटर्स गिल्ड छ अझ उनीहरूको चाहिँ त्यो मिडियाहरूको लाई चाहिँ अलिकति हेर्ने कुरा गर्ने म त्यसलाई भन्न सक्छौँ। र त्यति पनि भएन र ज्यादा ज्यादै लाग्यो हामीलाई भने अदालत जान सक्छौँ हामी। हाम्रो एम्बेसी चाहिँ, हाम्रो एम्बेसीले चाहिँ अब व्यक्तिलाई चाहिँ मर्का परेको हिसाबमा चाहिँ त्यहाँ जान सक्छ उसको बाटोमा चाहिँ। त्यस कारणले बाटाहरू सब खुला छन् त्यसमा चाहिँ।
हजुर, अलिकति प्रेस काउन्सिल मात्रै एक्टिभ हो भने पनि यस्ता अनर्गल प्रचारहरू चाहिँ नियन्त्रणमा आउन सक्छ नेपालको प्रेस काउन्सिल?
होइन, नेपालको प्रेस काउन्सिलले भारतको मिडियालाई केही पनि गर्न सक्दैन, त्यो भारतको कानुन अनुसार चल्ने हुनु उनीहरू, नेपालको प्रेस काउन्सिल नेपालको कानुनमा सीमित हुने हो। त्यस कारणले त्यसमा गर्न सक्ने कुरो केही पनि होइन।
हजुर, भनेपछि यहाँले सरकार अहिले नेपाली मिडियाहरूलाई त एउटा भनिहाल्नुभयो, भारतीय मिडिया जस्तो तल्लो स्तरमा नगिर त्यो गर्न जरुरी छैन भनेर,
तर प्रतिवाद चाहिँ गरिराख्नु, फेरि प्रतिवाद गर्नु त छोड्ने कुरा होइन नि,
त्यसको खण्डन गर्ने र सत्य कुरालाई सार्वजनिक गर्नेमा होइन।
त्यो कुरै छैन।
सरकारले यस्तो बेलामा अर्को कुनै एउटा स्टेप लियो भने यस्ता अनर्गल प्रचारहरू रोकिन सक्छ र विश्वव्यापी रूपमा नेपालको यो बदनाम गर्ने कामलाई चाहिँ नियन्त्रणमा ल्याउनलाई चाहिँ सरकारले अझ यो यो गरोस् भनेर यहाँको कुनै त्यस्तो ठोस सुझाव छ अन्तिममा?
अब अन्तिममै भन्नुभयो भन्दा म के हुन्छ भने यो सुरुमै भनेको कुरैमा दोहोऱ्याउँछु। नेपाल र भारतको बिचमा राजनैतिक सम्बन्ध अहिले अलिकति गडबड भएको बेला छ, त्यसैको परिणाम हो यो। सबैभन्दा पहिला प्रचार युद्ध सुरु हुन्छ होइन, त्यस कारणले उनीहरूले एट्याक गरेका छन् र त्यहाँ को माथि एट्याक गर्यो भने हाम्रो प्रमुख कार्यकारी प्रमुखमाथि नै बढी एट्याक गरेका छन् त्यसमा। त्यसले गर्दाखेरि हामीले र मैले अर्को कुरा पनि के भने हामी छिमेकी हौँ, हामीले ढिलो चाँडो सम्बन्धलाई ठिक ट्र्याकमा राख्नुपर्छ। यसको अर्थ हामी अन्याय सहेर बस्ने कुरै होइन, हाम्रा अन्यायका जति कुराहरू पाटाहरू सबै बारे ल्याउनुपर्छ र भारतसँग हाम्रो जायज कुराहरूमा बसेर कुरा गरेर र सम्बन्धलाई चाहिँ सकारात्मक परिणतिमा पुर्याउनु पर्छ। अर्थात् राजनीतिक समाधान नै अन्तिम समाधान हो। फेरि समस्याको सुरुवात पनि राजनीतिकै हो र त्यसको समाधान पनि राजनीतिकै हो।
हजुर। अब राजनीतिक र कूटनीतिक माध्यमबाट समाधान खोजिँदा त धेरै अहिले हामीलाई असफलता मिलिरहेको छ, उनीहरूको हेपा प्रवृत्ति देखाइरहेको छ। अब नेपालले पटक पटक कूटनीतिक नोट पठाउँदा पनि उनीहरूले व्यवस्था गरेर बरु चीनसँगको चाहिँ वार्ता गरेको, नेपाललाई व्यवस्था गरेको अवस्था छ। अब यस्ता सवालमा र सीमाको सवालमा पनि त उसको त हेपा प्रवृत्ति नै छ नि नेपालप्रति त।
त्यसलाई अझै प्रतिवाद गर्नु पर्यो, त्यो कुरा अझै एक्सपोज गर्नुपर्ने कुरालाई एक्सपोज गर्नु पर्यो। पटक पटक हामीले पठायौँ भने त्योभन्दा अर्को तहमा कुरा गर्नु पर्यो। त्यसमादेखि के हो त त्यो त हामीसँग
अर्को त भने अन्तर्राष्ट्रियकरण हो।
अनि अन्तर्राष्ट्रियकरण भनेर दुईटा देशको सम्बन्ध अल्टिमेटली आउँछ, तर भन्नु पर्यो, पब्लिकली भन्नु पर्यो नि त हो। भारतसँगलाई हामीले यो मितिमा यति गर्यो यति गर्यो, हिजोकै कुराहरू पनि अझै पब्लिकली त हाम्रो परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर भारतले यसो गर्यो यसो भनेर त अफिसियल्ली त भन्नुभएको छैन नि त, भारतलाई एक्सपोज त गर्नुभएको छैन नि उहाँले हो। अर्को तहमा त्यो परिस्थिति आउन, त्यो चरण आउन हो कि होइन? चरण थुप्रो हुन्छन् त्यहाँ, एकपछि अर्का विकल्पहरू हुन्छन्। त त्यो विकल्प यहाँ पाना पल्टाउने होइन कि त्यो त त्यहाँ भइरहेको छ, थुप्रै विकल्पहरू उहाँहरूको अगाडि छन्। त्यस कारणले अर्को तहमा जानुपर्छ। भारतले यसो गरौँ भनेर यी रेटोरिक मात्रै, यी शब्द मात्रै दोहोऱ्याएर बसेर हुँदैन। हाम्रो तर्फबाट के गर्यौँ पनि भन्न सक्नुपर्छ। अब हामीले जनतालाई चाहिँ भारतले अब हामीले कुरा गर्ने भनेको भारतले मान्दै मानेन कति दिन भनेर बस्ने,
हजुर। अब यसमा चाहिँ दाहालज्यू, मैले यो भारतीय सञ्चार माध्यम जसले नेपाल विरुद्ध अनर्गल प्रचार गरेको छ त्यसको विषयमा को कुराकानीलाई यहीँ रोकेँ र अन्तिममा नेपालकै राजनीतिक बारेमा मैले अन्तिममा बिट मार्ने बेलामा प्रश्न राखेँ। अहिले सत्तारूढ दल जो संसदमा दुई तिहाई नजिकको छ, नेपालको इतिहासमै सबभन्दा शक्तिशाली भनेर यो कम्युनिस्ट पार्टीको सरकारले लिइन्छ, तर यो सरकार 2.5 वर्षको यो अवधिमै पार्टीको आन्तरिक किचलोबाटै अहिले धर्मराएको अवस्था छ। यसको समाधान पार्टीको फुटमै देख्नुहुन्छ या यी प्रधानमन्त्री केपी ओली र प्रचण्डहरू फेरि मिलेर अगाडि जाने वातावरण देख्नुहुन्छ?
फुटमा त हुँदै हुँदैन। हेर्नुहोस् है, कमसेकम आश जागेको थियो। यी दुईटा पार्टी एक भए, यी पार्टीले गजब कम्फर्टेबल मेजोरिटी ल्याए, त्यो सबै थोक ल्याउँदाखेरि आशावादी हुने 3 करोड करिब नेपालीहरूमध्ये एउटा म पनि हुँ। किनभने अब कमसेकम एउटा स्थिरता आउला। अब बहानाबाजी सिद्धिने भए, एकदम राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो विकास हुन सकेन, यो प्रोजेक्ट ढिलो भयो, ऊ प्रोजेक्ट ढिलो भयो, यो सब सुन्दा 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 झनै बुढाउन लाग्यो नि त हो। त आश जागेको थियो, अब उहाँहरूले निराश पारिराख्नु भएको छ। उहाँहरूको 2.5 वर्षको जुन पर्फर्मेन्स हो, करिब 2.5 वर्षको उहाँहरूले निराश बनाइराख्नु भएको छ र अझै फुट्नुभयो भने थप निराशा बाहेक जनतालाई उहाँहरूले केही पनि दिनुहुन्न। त्यस कारणले उहाँहरूले सोच्ने जुट्नुपर्छ कि के गर्नुपर्छ यो भन्ने कुरो केही पनि होइन। उहाँहरूले जनतातिर एकपल्ट सम्झेर फर्केर भोलि चाहिँ जनतासम्म जानु छ, के भनेर जानुहुन्छ तपाईँहरू? अहिले झगडा के को लागि भएको हो? उहाँहरूले जनतालाई भन्न सक्नुहुन्छ हामी यस कारणले झगडा गरेको भनेर? न प्रधानमन्त्रीसँग म जवाफ दिन्छु, न त प्रधानमन्त्रीका प्रतिद्वन्द्वीहरूसँग जवाफ दिन्छु।
भनिसक्यो नि, आलो पालो भनेको थियो, मानेन, त्यसकारण यो लफडा परिरहेछ भनेर।
अब त्यो चाहिँ मैले सुनेको थिइनँ। यदि त्यो हो भनेदेखि त अब उहाँहरूले त निर्णय त गर्नु पर्यो, त्यो प्रश्न त भनेको थियो भने, तर मैले भनेको थियो भने दोहोऱ्याएर किन भने एक थरीले चाहिँ त्यतिखेरदेखि खण्डन पनि गर्दै आएको थिएँ कि त्यो कुरा भएको छैन होइन भनेर खण्डन पनि।
हजुर, होइन दाजु, अन्तिममा भन्दै त यो पार्टी यो केपी ओलीले व्यवस्थापन गरेर यो सहज बन्छ या यो पार्टी फेरि पूर्ववत अवस्थामै पूर्व एमाले र पूर्व माओवादीमै जान खोज्दैछ? भूमिका नबाँधिकन।
भूमिका नमानी भन्दाखेरि केपी ओलीले यो पार्टी जोगाउनलाई अब सबैभन्दा बढी के गर्नुपर्छ मलाई थाहा छैन, तर सबैभन्दा ठुलो दायित्व, बढी दायित्व चाहिँ अध्यक्ष प्रधानमन्त्रीको कुर्सीमा समेत बसेको हुनाले र युनिफिकेसन पनि एकीकरणको मुख्य सूत्रधार पनि प्रमुख पात्र पनि उहाँ भएको कारणले गर्दा केपी ओलीकै दायित्व हो यो। उहाँले यो पार्टी जोगाउनु भएन र अगाडि राजनीतिलाई अगाडि जान, खुरुखुरु अगाडि देशलाई जाने निकास दिनु भएन भनेदेखि सबैभन्दा बढी लुज अब जनताले त हामी त त्यसै लुज गरेका छौँ, उहाँले सबभन्दा बढी लुज गर्नुहुन्छ, उहाँकै दायित्व हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मलाई यत्रो बोल्ने अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले भारतीय सञ्चार माध्यमहरूले नेपाल र नेपाली विरुद्ध किन अनर्गल प्रचार गरिरहेका छन् र अब यसको समाधान कसरी खोज्ने भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले वरिष्ठ पत्रकार राजेन्द्र दाहालसँग कुराकानी गऱ्यौँ। उहाँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पूर्व प्रेस सल्लाहकार हुनुहुन्थ्यो भने नेपाल प्रेस काउन्सिलका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।